चाहिँ माननीय मुख्यमन्त्रीज्यूले एउटा प्रदेश स्तरको एउटा कृषि फर्म छुट्टै खालको खोलौँ। हाम्रो अहिलेको चाहिँ फर्महरू जति छ, 5-6 वटा फर्म छ, त्यसलाई सुधार गरौँ र एउटा नयाँ खालको छुट्टै कृषि फर्म चाहिँ स्थापना गरौँ भन्नु। मैले सबभन्दा पहिला उहाँलाई च्याप्पा समातेर ल जग्गा भएको चाहिँ सिन्धुलीमा हो। अब सिन्धुलीको चाहिँ मरिन र हरिहरपुर गढी गाउँपालिका माध्ये अथवा त्यसभन्दा उता कहाँ चाहिँ तिन पाटनदेखि लिएर अब चाहिँ दुधौली क्षेत्रमा कहाँ कहाँ हुनसक्छ, ल तपाईँको क्षेत्रमा सिन्धुलीमा जग्गा चाहियो कृषि फर्म चाहिँ स्थापना गर्नको लागि भनेर उहाँलाई मैले राखेँ। ठ्याक्कै भन्ने बित्तिकै हरिहरपुर गढी गाउँपालिकाको हकपारा जुटपानीमा छ, ल ठ्याक्कै भन्नु हो। त्यसपछि एउटा अध्ययन टोली बनायौँ, त्यो ठाउँको जग्गा कस्तो छ, के छ, कुन अवस्थामा छ, ल तपाईँहरू हेरेर आउनुहोस् भनेर हाम्रो लाटकुमारजी लगायतका कर्मचारीहरूको टिम हामीले पठायौँ। उहाँहरूले एकपल्ट हेरेर रिपोर्ट चाहिँ प्रतिवेदन पेस गरिसक्नु भएको छ। अर्कोतिर हाम्रो गाउँपालिकाको अध्यक्षको टिमले प्रदेश सरकारले बजेटमा राखेको 75% र 25% हामी चाहिँ गाउँपालिकाको तर्फबाट बेहोर्ने गरी कृषि फर्म स्थापना गरौँ, त्यसलाई हामी पूर्ण रूपमा सहयोग र समर्थन गर्नेछौँ भनेर प्रतिबद्धता पत्र पेस गरिसकेको अवस्था। यो ठाउँलाई एउटा स्वर्णभूमि, यो चाहिँ ड्रागन फ्रुटको लागि यस्तो जमिन जुन जमिनमा पानी जम्दैन त्यो नै जमिन स्वर्ण जमिन हो ड्रागन फ्रुटलाई। भनेपछि ड्रागन फ्रुट अत्यन्त फल्ने फल यो भूमिमा फल्छ। अब तपाईँहरूले फल फलाउने काम ड्रागन फ्रुट मात्रै होइन, अन्य धेरै फलहरू यहाँ फलाउन सकिन्छ। अहिले त अगरवुड रोप्नलाई छुट छ, श्रीखण्ड रोप्नलाई छुट छ, बुद्धिस्ट माला रोप्नलाई छुट छ, रुद्राक्ष माला रोप्नलाई छुट छ। अब यो चाहिँ तपाईँको चाहिँ यो सिसोको काठ रोपेर यो के पाउनु? यहाँ केही फल्छ? केही फल्दैन, दाउरा हुन्छ, यति मात्रै कुरा हो। त्यस कारणले अबको हरेक वृक्षारोपण गर्ने भनेको फल्ने उत्पादन दिने वृक्षहरूको रोपण गर्नुपर्छ। त्यसै अन्तर्गत ड्रागन फ्रुट खेती हामी यो वर्ष सुरु गर्छौँ। यो ड्रागन फ्रुट खेतीले तपाईँहरू अहिले यो वर्षमा आम त अहिले तपाईँको जनसमुदायहरू जो जो छ, तपाईँको नजिकका घरहरू छन्, तपाईँहरूलाई अहिले चाहिँ यो के भने होला जस्तो लाग्छ। हामी यो ड्रागन फ्रुट खेती जसरी उहाँले प्रेजेन्टेसन ब्रिफिङ गर्नुभएको छ त्यसै गरी पहिला पोल रोप्छौँ, त्यो पोलको फेदमा चाहिँ मलहरू राखेर त्यसपछि ड्रागन फ्रुटको बिरुवाहरू ल्याएर रोप्छौँ। अनि त्यो बिरुवा बढ्दै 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 गएपछि डल्लो डल्लो अघि देख्नुभयो, त्यस्तो फल सर फल्न थाल्छ। अर्को वर्षमा झन् धेरै झपक्क फल्न थाल्छ। त्यो फल्न थालेपछि के हुन्छ भने ओहो यो फल कति मिठो छ भन्ने कुरा चाहिँ तपाईँले आफूले मात्रै खाँदैन, चर्चा गर्नुहुन्छ नि, तपाईँले प्रचार गर्नुहोस् नगर्नुहोस्, ऊ पल्लो घरमा गएर होटलमा गएर भन्नुहुन्छ, बजारमा जाने बेलामा भन्नुहुन्छ, यहाँको चाहिँ कृषि फर्म नमुना कृषि फर्ममा चाहिँ ड्रागन फ्रुट फल्न थाल्यो भन्ने हुन्छ। अनि धेरै फल्न थालिसकेपछि बजार पाएन हजुर के गर्ने, हामीलाई त समस्या भयो नि, बजार पाउँला कि नपाएन भनेर तपाईँले चिन्ता व्यक्त गर्नुहुन्छ। हो, हामीले अहिलेदेखि के सोचिरहेको छौँ भने उत्पादन व्यापक बढाउँ। हामी यो वर्ष एउटा प्रारम्भिक चरणमा सुरु गर्छौँ। हामीसँग 4 करोड बजेट हुन्छ, 3 करोड प्रदेश सरकारको छ, 1 करोड स्थानीय सरकारको छ। हामी यसलाई निरन्तर पनि दिन्छौँ, किनभने यो 3-4 करोड मात्रै बजेटले यत्रो ठुलो जमिनलाई एकै बाजी यो रास्तामा जान सक्दैनौँ। तर हामी यसलाई पैसा भएको मान्छेहरू यहाँ नजिक नजिक धेरै छन्, उहाँसँग नि पैसा छ, उहाँसँग नि पैसा छ, अब केन्द्रीय सरकारसँग पैसा छ, प्रदेश सरकारसँग पैसा छ, स्थानीय सरकारसँग पैसा छ, सबैसँग बजेट छ। त्यो बजेट मात्रै होइन, तपाईँको हाम्रो विभिन्न खालको चाहिँ तपाईँको अब निजी क्षेत्रमा पनि मान्छेहरूले के लाग्छ भने ओहो व्यक्तिगत रूपमा पनि म लगाउन सक्दो रहेछ नि त यो त भनेर तपाईँले आफ्नो बारीमा 10 कट्टामा, 1 बिघामा, 5 कट्ठामा लाउन खोज्छन्। अनि ड्रागन फ्रुटै ड्रागन फ्रुटको तपाईँको एरिया हुन्छ र तपाईँको त्यसपछि तपाईँले के हुनु जुस बनाउनु पर्यो, यसको ओइन बनाउनु पर्यो भन्न थाल्छ। अनि जुस बन्छ, ओइन बन्छ, विभिन्न खालको तपाईँको चाहिँ चिजहरू बन्छ र अनि ओहो फलाना ठाउँमा चाहिँ ड्रागन फ्रुटको जुस खाना, ड्रागन फ्रुटको ओइन खाना, ड्रागन फ्रुट खानालाई यो पर्यटकीय कृषि, नमुना कृषि कस्तो फार्म कस्तो कसरी निर्माण गर्यो, कसले निर्माण गर्यो, कुन अवस्थामा छ भनेर यहाँ हेर्न आउने बेलामा तपाईँहरूको यो ठाउँ के हुन्छ भन्दाखेरि एउटा त बाटो, यो बाटो चाहिँ अहिले मदन भण्डारी मार्ग बाटो अब एक वर्ष पछाडि लगभग कम्प्लिट होला। अर्को चाहिँ तपाईँको यहाँ के अवस्था हुन्छ भने दनुवार बस्ती धेरै, अरू चाहिँ मिसकट बस्तीहरू छन्। अब यहाँ तपाईँहरूको चाहिँ संस्कृति, तपाईँहरूको कल्चर छ, छुट्टा छुट्टै समुदायको जातिको छुट्टै छुट्टै कल्चरहरू छन्। चितवनको सौरा किन चल्यो भन्ने हल्ला छ, केही पनि छैन। त्यहाँ थारू समुदायको बसोबास छ। आउने बेलामा के खुवाउँछ भने थारूहरूको खाना त घुनी खाने हो नि हजुर भन्छ। अनि सेतो कपडा लाएर लाठी बोकेर ब्रुक ब्रुक नाच्छ, कुहिरी पनि आउँछ, सेतो पनि आउँछ, कालो पनि आउँछ, बुर्जी पनि आउँछ, सबै जति भन्यो त्यति पैसा गोरामा तिर्यो बस्यो। हेर्नुहोस्, अनि सौरा किन धनी भयो भन्छ। अब उसले पहिला जाने, उसले चाहिँ ऊ पैसा लियो। अब यहाँ दोस्रो पटक जान्छ त यहाँ पैसा चाहिँ चौतर्फीबाट आउँछ। पैसा तपाईँले चाहिँ कहीँ खोज्न जानु पर्दैन। नेपाल यस्तो पैसा धनी देश हो, तपाईँको जलस्रोतको धनी देश, हावापानी माटोको हिसाबले अलिकति माथि हिमाल क्षेत्रमा गयो भने तपाईँहरू अनौठो लाग्ला। यहाँ चाहिँ पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ। मैले चाहिँ तपाईँहरूको अगाडि भन्दैछु, यो रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिकाको भ्राका भन्ने ठाउँमा स्याउ रोप्छु भन्नुभयो साथीहरूले, त्यहाँको मान्यले, त्यहाँको गाउँपालिका अध्यक्षले स्याउ रोप्छु हामी भन्नुभयो। कुन स्याउ रोप्ने भनेको फुजी स्याउ रोप्ने। बिरुवा कहाँबाट ल्याउनुहुन्छ भने इटलीबाट ल्याउँछु भन्नुभयो। हामीले निर्देशनालयबाट कार्यक्रम राखे, कार्यक्रम उहाँले राख्नुभयो। ल, हामीले बजेटको व्यवस्थापन गऱ्यौँ। असार लाग्न थालिसक्यो अनि बजेट त फ्रिज हुने भयो। अब के गर्ने तपाईँहरूले भने हाम्रो बिरुवा आउँदैछ हजुर नआत्तिनुहोस्। लकडाउनको बेलामा बिरुवा प्लेनबाट तपाईँको इटलीबाट ल्याएर फेरि तपाईँको दिल्लीतिर कहाँ झारेर दिल्लीतिरबाट फेरि गाडीमा सबलाई ट्रेनमाबाट ल्याएर त्यो बिरुवा अहिले रसुवामा रोपेर भ्राकामा असारमा रोपेको बिरुवा अहिले झपक्कै फालेर मलाई छिटो आऊ हेर्नलाई भनेर बोलाएर। नेपालको माटो यस्तो माटो छ। गत वर्ष मङ्सिरको 25 गते उहाँले तयार गरेको बिरुवा मैले रोपेँ ड्रागन फ्रुट मनरीमा। अनि रोपेको अस्ति लो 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 तपाईँले रोपेको ड्रागन फ्रुट त फलिसक्यो खाना हो भन्नुभयो। मैले त पत्याएँ हेर्नुहोस्, यो त कम्तीमा 1 वर्ष 1.5 वर्ष 2 वर्ष लाग्छ भन्थ्यो भनेको होइन, तपाईँले रोपेको चाहिँ फलेको चाहिँ छोएको पनि छैन, तपाईँले टिप्नुपर्छ भने गएको त फलिरहेको रहेछ। नेपाली माटो नेपाली हावापानी यस्तो छ कि गऱ्यो भने हामीले सोचेको भन्दा फरक ढङ्गले उत्पादन बढी हुने, छिटो फल फल्ने ठाउँ। तर यो उत्पादनको क्षेत्रमा चाहिँ सुन आफ्नो जमिनमा फल्छ। हाम्रो मानसिकता कहाँ छ भने छोराछोरी हुर्केपछि अलि ठुलो मान्छेले के भन्छ, अमेरिका पठाउने हो कि अस्ट्रेलिया पठाउने हो कि क्यानाडा पठाउने हो, रोजेर छोराछोरी पठाउँछन्। त्यो पनि पढे लेखा मान्छेको छोराछोरी। अनि यहाँ चाहिँ हेर्ने छोरा हेर्ने छोरी राम्रोसँग पढ, होइन भने हलो जोतेर खानु पर्ला भनेर दिन्छ। अनि त्यहाँबाट छोराछोरी त हलो जोत्नु पर्ने भने तर्सित भएर भाग्छ। कसको कमाइ खाने त नि अब भोलि उत्पादन नलागेन भने। छोराछोरी तपाईँकै प्रशिक्षणले विदेश गएको, ऊ फर्केन भने हामीले के गरी खान्छौँ? त्यस कारणले मैले एउटा शिक्षा के दिनुपर्छ भन्छु भने हरेक नागरिकले हरेक बुझ्ने शिक्षाको क्षेत्रमा पनि अनि हरेक क्षेत्रमा पनि राजनीतिक क्षेत्रमा पनि के एउटा इस्यु लानु पऱ्यो भने उत्पादन र त्यो पनि कृषि पशुपन्छीतर्फको उत्पादन र फलफुलको उत्पादन नै नेपालको प्रमुख स्रोत हो। यसबाट मात्रै मुलुकलाई समृद्धिको मार्गमा लैजान सक्छ। यो उत्पादनलाई हामी आत्मनिर्भर बनाउने फलफुलको क्षेत्रमा, अन्नबालीको क्षेत्रमा, तपाईँको चाहिँ मासुको क्षेत्रमा, अन्डाको क्षेत्रमा, यी सबै क्षेत्रमा आत्मनिर्भर बनाइसकेपछि मात्रै हामीले खोजेको संविधानले परिकल्पना गरेको समाजवादी समाजतिर हामीले पहिलो टेकेर अघि बढ्न सक्छ। होइन भने हामीसँग भएको पैसा सारा अर्काको देशमा उत्पादन गरेको चिज आयात गरेर किनेर खाने, अनि पैसा कङ्गाल हुन्छ, पैसा छैन, अनि त्यसपछि कसरी समाजवादी समाज निर्माण गर्न सक्छ? समाजवादी समाज निर्माण गर्नको लागि हामी भोक हुनु हुँदैन, हामीसँग सबै खालको चिज उत्पादन गरेर आत्मनिर्भर बनाउनुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ। त्यसको लागि एउटा थालनी यहाँबाट सुरु गर्ने।
यो ड्रागन फ्रुट भनेको के हो भन्दाखेरि एक किसिमको सिउँडी प्रजातिको फल हो। यसको उत्पत्ति दक्षिण अमेरिकामा भएको थियो र यो अङ्ग्रेजीमा ड्रागन फ्रुट भनेको छ। अब ड्रागनलाई नेपालीमा अनुवाद गर्दा ड्रागनै र फ्रुटलाई फल भन्ने गरिएकोले ड्रागन फल पनि भनिन्छ। यसलाई कतै कतै थिम्सी पनि भन्ने गरेको छ, थिम्सी फल पनि। अनि यो क्याक्टस जातिको सिउँडी जस्तो भएकोले सिउँडी फल पनि भनिन्छ। अब यसको ठ्याक्कै नेपाली नामाकरण हुन बाँकी छ। यो जिम्मा चाहिँ माननीय मन्त्रीज्यू लगायतको उसलाई चाहिँ दियो भने उपयुक्त होला। यसले नेपाली नाम पायो भने अझ बोल्न, यसलाई सम्बोधन गर्न सहज हुन्छ होला। र भियतनाममा धेरै वर्षसम्म यसको खेती भयो र बिस्तारै बिस्तारै चाहिँ यसले छरछिमेकीको देशहरूमा चाहिँ फैलावट हुँदै गयो। खास गरेर तपाईँको लाओस, कम्बोडिया, थाइल्यान्ड, अनि चीनको दक्षिणी क्षेत्रतिर फैल्यो र त्यो फैलिसकेपछि त्यहाँको मान्छेहरूले यसलाई धेरै रुचाए र व्यावसायिक रूपमा यसको खेती गर्न थाले र यसका चाहिँ विभिन्न प्रडक्टहरू पनि उपयोगमा चाहिँ आउन थाले। राष्ट्र ब्याङ्कले बजेट आएको करिब एक महिना पछाडि मौद्रिक नीति चाहिँ ब्रोडकास्ट गर्छ, मौद्रिक नीति चाहिँ पब्लिस गर्छ। त्यो मौद्रिक नीतिमा पनि यसपालि के भनेको छ भने ड्रागन फ्रुटको नामै लिएर यसको लागि चाहिँ एक्जोटिक फ्रुट भन्छ। त्यो भनेको के भन्नुहुन्छ भने नेपालमा आयात हुने, बाहिर उत्पादन हुने तर नेपालमा आयात हुने महँगा फलफुलहरू, त्यसभित्र चाहिँ ड्रागन फ्रुट पनि पर्छ, सावर सप पर्छ, ड्युरियन, रम्बुतान, म्याङ्गोस्टिन, यस्ता थुप्रै चिजहरू छन् जुन चाहिँ अहिले नेपालका सुपर मार्केटहरूमा 1000 रुपियाँभन्दा बढी, एक केजीको 1000भन्दा बढीमा बिक्री भइरहेको छ। त्यस्ता चिजहरू चाहिँ हाम्रो हावापानीमा प्रशस्त मात्रामा हुन सक्छन्, दर्जनौँ चिज त्यस्ता हुन्छन्। त्यो मध्येको एउटा चिज यो हो। अब आज हामी यहाँ यसको बारेमा किन चर्चा गर्दैछौँ भन्दाखेरि नेपालमा अहिलेसम्म विभिन्न भागमा गरिएको खेतीको आधारमा चाहिँ हेर्दाखेरि यो चाहिँ सबैभन्दा छोटो समयमा सबैभन्दा उच्च प्रतिफल दिने फलभित्र पर्दछ। यो कस्तो छ त भन्दाखेरि यसको मेच्योर्ड हाँगा तपाईँको करिब करिब एक वर्ष भन्दा बढी पुगेको बोटबाट काटिएको मेच्योर्ड हाँगा 1 फुटको चाहिँ लगायो भनेदेखि रोपेको एक वर्षदेखि नै फल्छ र यो चाहिँ कन्टिन्यू 25-30 वर्ष फलै फलै गर्छ र यो चाहिँ तपाईँको लगातार 8 महिना फल्छ। यो जेठको लास्टदेखि फुल्न थाल्छ, कोपिला लागेको 15 दिनको दिन फुल फुल्छ र फुल फुलेको ठिक एक महिनामा यो हावापानीमा पाक्छ। अलिकति माथि गयो भने 32-33 दिन लाग्छ, काठमाडौँ उपत्यकामा 35 दिनमा पाक्यो। त्यसो भएको हुनाले यहाँ चाहिँ ठिक 30 दिनमा फुल फुलेको ठिक 30 दिनमा चाहिँ यो टिपेर खान योग्य हुन्छ। यसको चाहिँ तपाईँको राति मात्रै फुल्छ, एक रात मात्रै फुल्छ। बेलुका 7 बजेबाट फुल्न थाल्छ, 12 बजे राति भएपछि पूर्ण रूपमा फक्रिन्छ र 12 बजे पछाडि अलिअलि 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 ओइलाउँदै जान्छ र बिहान 7 बजे 8 बजेतिर चाहिँ पूर्ण रूपमा ओइलाउँछ र अनि त्यसको चाहिँ फेदमा चाहिँ फल चाहिँ भोलिपल्टैदेखि चाहिँ फल चाहिँ विकास हुन थाल्छ, बढ्न थाल्छ र ठिक एक महिनामा रातो भएर पाक्छ। त्यस पछाडि हामी यसलाई टिपेर खान सक्छौँ। करिब चाहिँ 5.5 भनेपछि यति जति, यति अग्लोमा जमिनभन्दा माथि यति अग्लो पोल राखेर अब यसका चाहिँ विभिन्न तरिकाहरू छन्। यसमा तपाईँको दुईतिरबाट चाहिँ तपाईँको डन्डी राखेर त्यसमाथि त्यो मोटरसाइकलको चक्का राखेर यो पोलको चारपट्टि चारवटा बिरुवा रोपेर यो पोलबाट त्यो टायरबाट बाहिर निकालेपछि या खोलेको छाता जस्तो यताबाट गएको यता फर्किन्छ, यताबाट गएको यता फर्किन्छ, गोलो आकारको चाहिँ एउटा झ्याङ हुन्छ र त्यो झ्याङमा चाहिँ तपाईँको फल फल्न थाल्छ। अब यो फल कहिले फल्छ भन्दाखेरि सामान्यतया एउटा मेच्योर्ड बिरुवा छ भनेदेखि रोपेको एक वर्षभित्रमा फल्न फुल्न थाल्छ, तर दोस्रो वर्षमा नै पूर्ण व्यावसायिक रूपमा यसको उत्पादन हुन्छ। अब एउटा पोलमा कति फल्छ भन्दा राम्रोसँग मलजल पुग्यो भने एकछिनको लागि उदाहरण ल्याउँ, यहाँ हामीले काट्यौँ, यहाँ काट्यौँ, हामीले यहाँ चाहिँ ऊ राख्यौँ, टायर राख्यौँ र यहाँ चाहिँ रोप्यौँ भने एउटा वयस्क बोटमा राम्रो मलजल पुगेको ठाउँमा 100 किलो फल्छ। तर हामीले चाहिँ नर्मल्ली के भन्ने गरेका छौँ भने एउटा बोटमा साला खाला 40 केजी फल्छ भन्ने गरेका छौँ। मल्चिङ प्रविधि गरिदियो भनेदेखि त्यो त्यहाँको मल पनि बाहिर जान पाउँदैन, झ्यासझुस पनि चाहिँ झारपात पनि धेरै उम्रिँदैन र त्यो पानी पनि उच्चतम सदुपयोग हुन्छ, मलको पनि उच्चतम सदुपयोग हुन्छ। तपाईँहरूले गाईबस्तु पाल्नु भएको छ, सुँगुर कुखुरा पाल्नु भएको छ, बाख्रा पाठा पाल्नु भएको छ, त्यसैको मल यसको लागि सबभन्दा उपयुक्त हुन्छ। यदि छैन भने अहिले विभिन्न किसिमका माइक्रोन्युट्रियनहरू होइन, झोलको रूपमा, पाउडरको रूपमा मलहरू चाहिँ अहिले किन्न पाइन्छ। अहिले एकदम सहज छ खेती गर्नको लागि, धेरै कुराहरू चाहिँ वैज्ञानिकहरूले चाहिँ आविष्कार गरेका छन्, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ। तर यो मात्रै संसारमा एउटा यस्तो चाहिँ खेती हो जसको लागि सबभन्दा कम समय दिएर सबभन्दा कम ठाउँमा पनि यसको खेती गर्न सकिन्छ। कतिसम्म सकिन्छ भने एउटै गमलामा 40-50 केजी फलाउन सकिन्छ। 1 स्क्वायर फिट यति जग्गा भयो भने मात्रै पनि तपाईँले आफूलाई चाहिँ नि खान पुग्ने चाहिँ फल फलाउन सक्नुहुन्छ। बेच्नलाई भएन भने पनि तपाईँहरूले बारीको डिलमा, यो घरको भित्तामा मात्रै पनि लगाउनु भयो भने आफ्नो परिवारले खान पाउँछ। कन्टिन्यू 7-8 महिनासम्म फलिरहने भएको हुनाले र त्यो फल्ने बित्तिकै भ्लातभुलुत नगल्ने भएको हुनाले तपाईँले यहाँबाट तपाईँको काठमाडौँ पुर्याउन्जेल, पोखरा पुर्याउन्जेल अथवा 2-4 दिन चाहिँ लान नभ्याउँदा पनि बिग्रिहाल्ने अवस्था यसको सामान्यतया हुँदैन। यो सप्रेको ठाउँमा नेपालमा 1200 सम्मको चाहिँ 1200 ग्रामसम्मको फलेको छ। सामान्यतया लिटरेचरमा चाहिँ नि 150देखि 500 ग्रामसम्मको चाहिँ नि हुन्छ भनेर लेखिएको छ किताबहरूमा, हैन, विभिन्न चाहिँ नि रिसर्चरहरूले लेखेकोले। तर नेपालमा यो अपवाद भइदियो। नेपालमा के अपवाद भयो भने के लेखेको छ भने यसको चाहिँ तपाईँको 400देखि 500 ग्रामसम्मको फल्छ भनेकोमा नेपालमा चाहिँ तपाईँको सानो फल भनेकै यो भनेको चाहिँ तपाईँको करिब करिब 400 ग्राम होला, हैन, सबभन्दा सानो भनेको। तर हाम्रो चाहिँ एभरेज 600-700 ग्रामको फल हो एभरेज। अनि यसको स्विटनेस, गुलियोपना नाप्ने एउटा मिटर हुन्छ, त्यसमा चाहिँ नि हाल्दाखेरि भियतनामको चाहिँ नि 14-15 छ, इन्डियाको चाहिँ नि त्यही 15-16, चाइनाको त्यस्तै त्यस्तै छ, तर नेपालको 20-21 छ। त्यो भनेको नेपालको मिठो छ। तपाईँको 20-25 किलो फल्छ भने ठाउँमा हाम्रो 100 किलो फल्यो, 400 ग्रामको फल्छ भने ठाउँमा हाम्रो एभरेजै 700 ग्रामको फल्यो र स्विटनेस गुलियोपना चाहिँ तपाईँको 17-18 भनेको ठाउँमा हाम्रो 20 भयो।
र उहाँ अब बिरामी हुँदा पनि, अस्वस्थ हुँदा पनि अब कोभिडको बिचमा खतरा मोलेर यहाँ आउनु भएको छ। र यो खास गरी यो क्षेत्रलाई उहाँले प्राथमिकता दिनुको कारण के हो भने बढी आदिवासी जनजातिहरूको बाहुल्यता भएको ठाउँ। यहाँ जनुवार, राई, तामाङ, मगर, हायु लगायत ठुलो समुदाय नै के हो यो सिन्धुली जिल्ला चाहिँ आदिवासी बाहुल्यता भएको ठाउँ पनि हो। उहाँ स्वत आदिवासी समुदायबाट उहाँ अगाडि आउनुभएको हिसाबले स्वाभाविक रूपमा उहाँ त्यसप्रति आएको आफ्नो दायित्व पनि उहाँले सम्झिनु भएको छ, प्राथमिकता परेको छ। र अहिले एउटा ठुलो अवसर चाहिँ यो हरिहरपुर गढी गाउँपालिकाले पायो। अब मैले चाहिँ यो म मन्त्री हुँदा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ल्याएँ। यस्तै टोटल देशभरि नै नमुना कृषि फर्महरू सानोदेखि ठुलोसम्म, ठुलोमा सुपर जोन, फाइनल प्रडक्ट कारखाना सहित फाइनल प्रडक्ट तयार गर्ने, त्यसै गरी जोन, ब्लक र पकेट क्षेत्र। त त्यो ल्याउनुको एउटा कारण के थियो भने परम्परागत कृषिमा युवाहरू अब रहँदैन। बाबुबाजेले जे जस्तो खेती गर्यो त्यो खालको खेती गर्नेतिर उनीहरू लाग्दैन। आधुनिक कृषितिर लग्यो भने उनीहरू जान्छ। किन अहिलेको युवाहरू बिहानदेखि बेलुकासम्म हेले धुले भएर 24 घन्टा फोहोर मैला भएर अनि बेलुका पछि डङरङ्ग गुन्द्रीमा सुत्ने युवा अहिले हुँदैन। उसलाई त सुगर सफाइ गर्छ, मोबाइल चाहिन्छ, सब कुरो चाहिन्छ, इन्टरनेट चाहिन्छ, टिभी चाहिन्छ, ऊ निश्चित घन्टा काम गर्छ अनि सुगर सफा भएर बजारतिर घुम्न चाहन्छ, साथीभाइसँग खान बस्न चाहन्छ अनि खेती गर्न चाहन्छ। अब हाम्रो खेती कस्तो, परम्परागत खेती चाहिँ बिहानदेखि बेलुकासम्म गाईबस्तुको पछि लाग्ने, खेतीको पछि लाग्ने, फोहोर मैला जतिखेर हिलो धुलो होइन, अनि त्यो पेसा चाहिँ मर्यादित भएन। त त्यो हिसाबले अलिकति कृषि फर्मको अवधारणा र एउटा कृषि फर्ममा एउटा किसान चाहिँ पस्दाखेरि सुकिरो लुगा लगाएर पस्छ, कहाँ हिँडेको भन्दा कृषि फर्ममा, पकेट क्षेत्र अथवा ब्लक, जोन, सुपर जोन, अनि उसले युनिफर्म लाएर त्यहाँ काम गर्छ र अनि त्यसपछि काम सकिसकेपछि त्यसपछि फेरि अब नुहाइधुवाइ गर्छ, चट्ट त्यही लुगा लाएर फर्किन्छ। त यो मलाई चेतना कहाँबाट आयो त मेरो दाइ चाहिँ बेला 6 महिना बस्नुभयो। उहाँलाई एक दिन चाहिँ एउटा कहाँ चाहिँ एउटा मान्छेले नमस्ते गर्थ्यो, एउटा गोरा मान्छेले। मलाई अचम्म लाग्यो, होइन गाडी लिएर आएछ, टाई साई लगाएको छ, कोट सर्ट टक्क लगाएको छ, टिपटप छ, होइन म कसले खोइ म मेरो त कसले यो त कसरी चिन्यो मलाई, को हो यो भन्ने भएपछि उहाँले सोध्नुभयो, खै तपाईँलाई मैले राम्रोसँग चिनेन भन्दा उसले के भन्यो भने म यो तपाईँ जुन होटेलमा बस्नुहुन्छ त्यो होटेल चाहिँ सफा गर्ने काम, टोइलेट सफा गर्छु दाजु, होटेल टोइलेट सफा गर्छु भनेको मान्छे होइन, गाडी छ, सब कुरो छ भने त्यो पेसा के हो भने मर्यादित छ। त त्यसैले त्यो कन्सेप्ट अनुसार अहिले जसरी यहाँ एउटा नमुना प्रदेश कृषि फर्म र त्यसमा चाहिँ अत्याधिक यो अत्याधुनिक र यो धेरै चिजलाई फललाई क्यान्सर रोगको लागि पनि राम्रो होइन। अहिले धेरै मान्छेहरू क्यान्सरबाट पीडित हुँदै गएर यो हिसाबले हेर्दा न्युट्रिसियस फुडको रूपमा ड्रागन फ्रुटको जो यहाँ खेती गर्ने जो पहल यहाँ मन्त्रीज्यूबाट भयो, प्रदेश माननीयबाट, गाउँपालिकाबाट र कृषि निर्देशालयबाट जो तत्परता देखाउनु भयो उहाँहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यस्तो कृषि भयो भने मात्रै मान्छे भयो। तर एउटा कुरो यहाँ तपाईँलाई मैले भन्नै पर्छ, अब यहाँ प्रोजेक्ट आउने भयो, कसरी पैसा लिने भन्ने त तपाईँ सोध्नुभयो भने बिग्रियो। 2 वर्ष हामी आधीमा काम गरिदिन्छौँ, आउनुहोस् यहाँ गर्नु। 2 वर्ष हामी बरु आधी ज्याला हामी आधी लिन्छौँ, सुविधा थोरै लिन्छौँ, यहाँ काम गर्छौँ। किनभने यो कृषि फर्म सफल हुने बित्तिकै यहाँबाट तपाईँलाई केही चाहिँदैन, यहाँले यसले केही दिनु पर्दैन। अब यो वरिपरि जम्मै ड्रागनको खेती हुन्छ, बिरुवा यहीँबाट लानुहुन्छ तपाईँहरू, प्राविधिक यहीँबाट सपोर्ट लिनुहुन्छ, टेक्नोलोजी यहीँबाट लानुहुन्छ, अनि मार्केट पनि यसरी उपलब्ध। किन यहाँ त्यो अन्तर्राष्ट्रिय मार्केट जोडिन्छ यहाँ त। हो तपाईँलाई मार्केटको पनि समस्या छैन। यहाँ तपाईँले यहीँबाट बिरुवा लानुहुन्छ, यहीँबाट आफूलाई आवश्यक पर्ने इक्विपमेन्ट्सहरू लानुहुन्छ, यहीँबाट चाहिँ के भने रोग के लाग्यो भन्ने कुरो पनि थाहा भइहाल्छ होइन। अनि त्यो भएपछि के हुन्छ, अब यहाँ उत्पादन गरेपछि यी जिम्मा लगाइदिएपछि यसले के गर्छ, अन्तर्राष्ट्रिय मार्केटमा राष्ट्रिय मार्केटमा पुर्याउँछ। अनि यहाँको मानिसहरू चाहिँ कोही पनि दुःखमा पर्दैन। अब यसरी बुझ्नुभयो भने यो चाहिँ यहाँको प्रगति होइन। यो कृषि फर्ममा कसले जागिर पाउने कसले पाउने हारालुच गर्ने, उसलाई जागिर लगायो उसलाई लगाएन, उसले काम गर्यो उसले गरेन भन्न थाल्नुभयो भने यो पनि डुब्छ। यो डुबेपछि के यसबाट हुने फाइदा पनि तपाईँहरूले पाउनुहुन्न। त्यसरी अहिले तपाईँहरूले 2 वर्ष तपाईँले एकदम दुःख गर्नु भयो भने हामी 2 घन्टा हामी निःशुल्क श्रमदान गर्न बोलाउनुहोस्, हामी हप्ताको एक दिन आउँछौँ भन्नुपर्छ। तपाईँले हप्ता एक दिन हामी खाजा खाना दिनुहोस्, खाना दिनुहोस्, हामी काम गरिदिन्छौँ। हप्ताको एक दिन निःशुल्क काम गर्ने वरिपरिको जनताले। त्यसपछि 2 वर्षपछि के हुन्छ, तपाईँलाई यहीँ रोजगारी हुन्छ, तपाईँहरू आफ्नै आम्दानी बढ्छ। अब त्यसो गर्दा यो सफल हुन्छ, नत्र भए के हुन्छ भने अब यसलाई यो बिउ नै निमर्तिने हुन्छ। यही भएको पनि एउटा सिद्धिने, हामीले बढी सुविधा खोज्ने, धेरै त्यो खोज्ने, अनि भएको चाहिँ डुब्ने कारण त्यो हो। त्यसले मैले भने 2 वर्ष तपाईँले दुःख गर्नु, 2 वर्ष दुःख गर्नुभयो भने त्यसपछि तपाईँको सुखको दिन सुरु हुन्छ। सबैतिर ड्रागन खेती सुरु हुन्छ। यो बाटो माटो राम्रो खालको माटो छ, पानी सट्टै बगर छ कि यहाँ सट्ट पानी पर्छ सुकिहाल्छ, यो बेल्टै त्यस्तो छ तपाईँ हेर्नु भने। त्यो हिसाबले मलाई चाहिँ धेरै महत्त्वपूर्ण यो अवसर तपाईँहरूलाई आएको छ। अब मन्त्रीजी, कृषि मन्त्रीजीले विशेष प्राथमिकता दिएर मलाई अस्ति जाउँ तपाईँकै क्षेत्रमा हामीले कार्यक्रम राख्दैछौँ भने हुन्छ म नि आउँछु भने होइन, उहाँले यहाँ आउनुभयो, म त यहीँ छँदै त्यहाँ आइ नै हाल्थेँ, उहाँ आउने ठुलो भयो। त्यसलाई त्यस कारण मलाई लाग्छ यो। अब अर्को चुनौती किन अब गाउँपालिकालाई आयो समस्या आयो, गाउँपालिकालाई पनि समस्या आयो क्या, यो गरिरहेको खेती पनि होइन, गरिरहेको खेती भए त सजिलो हुन्थ्यो, नगरेको खेती यहाँ गर्न सुरुवात गर्नुपर्छ, एउटा ठुलो चुनौती छ। अब उहाँले रात दिन कति खट्नुहुन्छ त्यसमा भर पर्छ। यो वडा अध्यक्ष, वडाको हिसाबले वडा अध्यक्ष, गाउँपालिका प्रमुख र कार्यकारी, उहाँहरूले कति खट्नुहुन्छ भन्ने कुरो हामीले आएको छ। अब यो कामको सुरुवात गर्दा चाहिँ मलाई त्यो 90 बिघा जमिन जुन छ होइन, अब हामीले अलिकति सबै एकैचोटि गर्नु, यसको पहिला घेराबेरा हुनु पऱ्यो क्या पहिला मन्त्रीज्यू। पहिलो चाहिँ कुरो के भने मैले बुझेको कुरो नि दुईवटा कुरो छ, घेराबेरा र मल। मैले पनि कृषि के गर्दैछु, मैले के अनुभव गरेँ, पहिला गर्नुपर्ने के चाहिँ घेराबेरा र मल र पानी। पानीको हाम्रो मरिङ खोला पानी यहाँ कहिले सुक्दैन, सोलरबाट हामी मजाले पानी ल्याउन सक्छौँ, पानी धेर पनि नलाग्ने रहेछ। घेराबेरा भएपछि सुरक्षा भयो, त्यसको एउटा सिस्टममा पनि जान्छ। घेराबेरा भएपछि जहाँबाट चाहिँ काम गर्ने मान्छे पस्छ त्योबाट निस्किने हुन्छ नि त होइन, भोलि विभिन्न खालका विकृति विसङ्गति आउँदैन। अनि अर्को मल, मल चाहिँ के भने सुरुमै यो गर्दा यो प्लानमा के चाहियो भने वस्तु पाल्ने योजना चाहियो, आफ्नै मल पनि चाहियो नि। हामीले कतिवटा राँगा पार्ने हो कि के हामीलाई सहज लाग्छ एउटा त्यो गऱ्यो भने मलाई लाग्छ के भने यो अगाडि बढ्दै जाँदा पहिलो प्राथमिकता चाहिँ के भने अब सुरु गरिहाल्नु पर्यो। राँगा अथवा भैँसी गाई के पाल्ने हो त्यो चाहिँ पहिला सुरु गर्नु पर्यो। त्यसो गर्दा हुँदो रहेछ, न त किनेर ल्याएर अन्तबाट ल्याएको मल चाहिँ के भने हामीलाई धेरै ढुवानीमा नि खर्च बढी हुन्छ। त्यो हिसाबले मलाई लाग्छ अलिकति यो डिपिआर बनाउँदा त्यो कुरालाई गम्भीरतापूर्वक लिनु होला। र यहाँ मुख्य कुरा अब जस्तो यहाँका राजनीतिक दलका नेता कार्यकर्ता साथीहरूले यसलाई यो अहिले यसबाट के हामीले व्यक्तिगत फाइदा लिने होइन, यसलाई हामीले सपोर्ट गर्ने हो। कहाँ कहाँ सपोर्ट गर्छ हामी तयार छौँ होइन। यो बजेटले मात्रै त्यही हो, यो बजेटबाट मात्रै चल्ने कुरो हुँदैन। यो बजेटबाट मात्रै तपाईँ चलाउन खोज्नु भने यो सफल हुँदैन। नेपाल सरकारको बजेट मात्रै लिएर हाल्छु गरेर अपनत्व हुँदैन। त्यही कारण हामी बजेट हामी आफै पनि गर्छौँ। हामीले अभियान दिनुहोस्, हामीलाई कार्ययोजना दिनुहोस्, न्यूनतम कति तपाईँ दिनुहोस्, त्यसमा हामी अभियानमा हामी सामेल हुन्छौँ। 1-2 वर्षलाई हामी चाहिँ त्यो अभियानमा हामी सामेल हुन्छौँ भनेर राजनीतिक दलका साथीहरू, यहाँका चाहिँ समाजसेवीहरू र यहाँका किसानहरूले प्रतिबद्धता गरे सफल हुन्छ। होइन राज्यको ल्याउने, त्यो पैसा मात्रै ल्याउने अनि त्यही पैसा तान्नतिर हामी लाग्ने क्या। त्यहाँ आयो त्यताबाट पैसा कसरी तान्ने भन्नेतिर लाग्यो भने के हुन्छ, यो सफल हुँदैन। त्यही कारण यहाँको जनताको चासो नदिकन, यसको महत्त्व नबुझिकन यो सफल हुँदैन। त्यसले यतातिर त्यसैले अहिले यो कोभिडको बिचमा पनि जसरी जनताहरू आउनु हो, यहाँ धेरै बोलाएको होइन।